जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। करारमा नयाँ विज्ञापन खुलाएको छ, जम्मा माग पद संख्या 25 जनाको लागि यो नयाँ विज्ञापन खुलाएको छ। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र ताहाचल काठमाडौँ। करार सेवामा पदपूर्ति गर्ने सम्बन्धी सूचना। प्रकाशन मिति 2083 4 महिना 29 गते यो नयाँ विज्ञापन प्रकाशित गरिएको छ। केन्द्रमा करार सेवामा निम्न अनुसारका जनशक्ति आवश्यक भएकोले तफसिल बमोजिमका योग्य पुगेका इच्छुक नेपाली नागरिकले आफूले प्राप्त गरेको नागरिकता, कार्य अनुभव र शैक्षिक योग्यताको प्रमाणपत्रहरूको प्रतिलिपिहरू उम्मेदवार स्वयंले प्रमाणित गरी हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति फारमको निर्दिष्ट स्थानमा टाँसी मिति 2083 5 महिना 4 गते कार्यालय समयभित्र दरखास्त बुझाई दरखास्त दर्ता गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट दरखास्त पेश गर्न सकिनेछ। रित नपुगेको वा म्याद नाघी प्राप्त हुन आएको दरखास्त उप कुनै कारबाही हुने छैन। अब कुन कुन पदको लागि यो नयाँ करारमा विज्ञापन खुलाएको छ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ सूचना नम्बर रहेको छ पद त माग पद सङ्ख्या दरखास्त दस्तुर र न्यूनतम शैक्षिक योग्यता। इन्जिनियर त 7 माग सङ्ख्या 18 जनाको लागि खुलाएको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। दरखास्त दस्तुर कति 1200 बुझाउनु पर्नेछ र न्यूनतम शैक्षिक योग्यता यहाँ रहेको छ, तपाईहरु यहाँ पढ्नु। त्यसैगरी 2 नम्बरमा रहेको छ प्रशासकीय अधिकृतको लागि खुलाएको छ त छैठौँ माग सङ्ख्या 2 र जम्मा दरखास्त दस्तुर यहाँ 1200 बुझाउनु पर्छ। र यसमा चाहिँ फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। यदि तपाईहरु ब्याचलर पास गर्नुभएको छ भने तपाईहरु प्रशासकीय अधिकृत पदमा तपाईहरु फारम भर्न सक्नुहुनेछ। र अर्को रहेको छ यहाँ 3 नम्बरमा प्राविधिक सहायक पदको लागि खुलाएको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ त पाँचौँ माग सङ्ख्या 4 जनाको लागि यो खुलाएको छ। यहाँ हेर्नु, माग सङ्ख्या 4 जनाको लागि खुलाएको छ। दरखास्त दस्तुर 700 र यसमा चाहिँ फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको र नवीकरणीय ऊर्जा क्षेत्रमा कम्तीमा 1 वर्षको कार्य अनुभव प्राप्त गरेको। र यहाँ 4 नम्बरमा लास्टमा रहेको छ कम्प्युटर अपरेटरको लागि पनि विज्ञापन खुलाएको छ। त चौथो माग सङ्ख्या 1 दरखास्त दस्तुर 500 बुझाउनु पर्छ। यसमा चाहिँ फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 10 कक्षा उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी कम्तीमा 3 महिनाको आधारभूत तालिम गरेको हुनुपर्छ। यदि तपाईँहरू कक्षा 10 पास गरेर बेसिक कोर्स कम्प्युटर कोर्स गर्नुभएको छ भने 3 महिनावाला तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू गएर फार्म भर्नु। र अब यहाँ द्रष्टव्यमा के के उल्लेख गरेको छ तपाईँहरू यहाँ हेर्नु। जनशक्ति छनौट गर्दा करार जनशक्ति छनौट सम्बन्धी कार्यविधि 2082 मा रहेको व्यवस्था बमोजिम गरिनेछ। सक्षमता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताका हकमा सक्षमता निर्धारण गरिएको प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। र अब यहाँ परीक्षा जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको कार्यालय कोड नम्बर यति राजस्व शीर्षक नम्बर यतिमा जम्मा गरी सकल भौचर दरखास्त साथ पेश गर्नुपर्नेछ। परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। लिखित परीक्षाबाट छनौट भएका व्यक्तिहरू मात्र अन्तर्वार्तामा सम्मिलित हुने पाउनेछन्। सेवा तथा सुविधा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको नियमअनुसार हुनेछ। सम्पादन गर्नुपर्ने काम तथा अन्य शर्तहरू सम्झौता बमोजिम हुनेछ। दरखास्त फारम, कार्य विवरण र पाठ्यक्रम केन्द्रको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। लिखित परीक्षाको मिति केन्द्र वेबसाइट र सूचना पाटीमा प्रकाशित गरिनेछ। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा चाहिँ फारम भर्नु। ल त आजको लागि यति नै। हस्त नमस्कार।